हेलो, welcome back छ मेरो च्यानलमा। आज चाहिँ म पथरी आएको छु। पथरीबाट चाहिँ सर्ट अब यो सर्टकट बाटो जानु पर्यो भनेर नि। अब यहाँबाट चाहिँ म अब पथरी बोक्रे चोक हुँदै जाँदैछु। अब कस्तो भएको छ होइन, धेरै वर्ष अगाडि मात्रै गएको हो त्यो बाटो। अब पुरा रोडहरू भएको रहेछ अहिले चाहिँ, मजाको भएको रहेछ। यो पथरीबाट सिधा म लाग्नेछु त्यो बाटो, अब हेर्दै जानु होला। म स्टार्ट गर्नेछु अब यहाँबाट। कस्तो छ पथरी हेर्दै जाउँ है, कतिको विकास भएको छ। चर सट्ट म लाग्नेछ। म यहाँबाट चाहिँ लागेँ। अब यहाँ छिर्ने बाटो कहाँ छ होइन, त्यहाँ चाहिँ थाहा पाइएन। सरर म लाग्दैछु अहिले पथरी। पथरी निकै डेभलप भएको छ, नयाँ पिच भएको रहेछ। जस्ट म लेफ्ट टर्न भएँ अहिले। अहिले म लेफ्ट टर्न भएँ। जस यतापट्टि पनि निकै बढेछ। है, अहिले त गन्द्राङ गुन्द्रुङ गरिरहेछ। यहाँबाट नयाँ पिच रहेछ फेरि। राम जानकी हनुमान मन्दिर यहाँ बनाएको रहेछ यतापट्टि सट्ट। यो साइडमा चाहिँ मन्दिर बनाएको रहेछ है। यताबाट सिधै यो चाहिँ अब पथरीको जङ्गलमा हाइवेमा केही भयो भने चाहिँ यो बाटो चाहिँ अप्सनको रूपमा लिन सकिन्छ। एकदम मजाको छ। यहाँ वाल लगाइरहेछ। यो मन्दिर परिसरको होला यो वाल। अब कुन बाटो जाने, यहाँ दुईतिर बाटो छ। यो पथरी छेउछेउ जङ्गलकै बाटो चाहिँ लाग्नु पर्ला जस्तो छ। यहाँबाट दुईटा बाटो छ, दुईटा बाटो छुटिने रहेछ। यताको बाटो चाहिँ जानु पर्यो म छेउछेउ जङ्गलकै भित्ता। यतापट्टि जङ्गल छ, यो साइडमा जङ्गलै जङ्गल। यहाँ अलिकति अप्ठ्यारो पुल रहेछ, गाडी जान्छ कि जाँदैन। अब यो चाहिँ निकै हेरेर जानुपर्ने भयो। मैले एकछिन राखेँ है साथीहरू। ठाउँ ठाउँमा चाहिँ अप्ठ्यारो बाटो रहेछ है। यहाँ सिँचाइको लागि चाहिँ यहाँ यो राम्रो यो बनाएको रहेछ, नवज्योति टोल। यस्तो बाटो छ, मजाकै बनाएको छ जे होस्। हल्का सिमसिमे पानी पर्दैछ त्यही भएर। यहाँ चाहिँ के रहेछ त यो? यो भनेको वन कार्यालय होला हौ। यसो नयाँ ठाउँ पनि घुमिहालौँ न भनेर म चाहिँ बोक्रे चोकको बाटो निस्किन्छु। अब यो ठाउँ भनेको चाहिँ पहिला घुमिफिरी गरेको ठाउँहरू हो हाम्रो। यताबाट पनि हाइवे जान सकिन्छ है, यताबाट टक्क। यताबाट हाम्रो दाईहरूको घर। पहिला यो ठाउँ धेरै धेरै पटक आएको ठाउँहरू हो। अहिले कस्तो भयो भनेर चाहिँ यो ठाउँ भिजिट गर्दै हिँडेको। बोक्रे चोक ट्याक्कै निक्लिन्छ होला यो साइड, यो बाटो। ल साथीहरू, यहाँसम्म चाहिँ पिच रहेछ। यहाँबाट अब ग्राभेल बाटो। ग्राभेल पनि त्यति नराम्रो त छैन पक्कै पनि। आमामा, यहाँ त अनि पुरा हिलो रहेछ त यार। एकछिन त गाडी रोक्नै पर्ने भयो त। मैले त गाडी हल्का। यो बाटो पनि हाइवे निस्किन सकिन्छ है साथीहरू। यहाँ हाइवे निस्किने बाटो धेरैवटा छ। यस घरहरू चाहिँ निकै बनिएको रहेछ है। यहाँ बोक्रे चोक भनिन्छ। यो ठाउँसँग चाहिँ हाम्रो फुटबल चाहिँ एकदम भिडन्त हुन्थ्यो, मङ्गलारे र बोक्रे चोक भनेर। अहिले चाहिँ यस्तो भएको छ।
यसो पथरी आउने काम थियो, त्यही भएर पथरी अब यो नयाँ बाटो जाउँ न त भनेर चाहिँ चट्ट आएको। हाम्रो पुरानो पुरानो ठाउँ भनौँ न, नयाँ अहिले मेरो लागि त नयाँ अहिलेलाई। यहाँ फुटबल ग्राउन्ड साथीहरू, हामी खेल्ने ग्राउन्ड चाहिँ यहाँ रहेछ है। यो ठाउँमा निकै गेम खेलियो, उत्कृष्ट प्रदर्शन गरियो। ग्राउन्ड यहाँ रहेछ है, मजाको। यहाँ आएर खेल्थ्यौँ क्या हामी चाहिँ, हामी यहाँ आएर खेल्थ्यौँ भने उनीहरू चाहिँ हाम्रो चाइनिज क्याम्प ग्राउन्ड अहिले मदन भण्डारीले ओगटेको छ। अहिले चाहिँ मदन भण्डारीले राखेको छ त्यो ग्राउन्डको लागि चाहिँ अब अभियान चलाइराखेको छ साथीहरूले, अहिले दिन मानिराखेको छैन। अब सरकारी भइसकेको छ, त्यो लिजमा लिएको दिन मानेको छैन। रोपाइँहरू मजाले भइसकेको रहेछ यहाँ। यहाँ रोनाल्डो भाइ हिँड्दैछ जर्सी लाएर। अब यहाँ चाहिँ यहाँबाट चाहिँ म देब्रे लाग्दाखेरि ठ्याक्कै सेल्फी रोड आइपुग्छ। सेल्फी रोड अस्ति पनि यहाँ आएरै गएको हो म। यो बाटो चाहिँ सेल्फी रोड निक्लिन्छ। यताबाट पनि एउटा पुल ब्रिज बनाइदिएको छ। यो बाटो अलिकति त्यहाँबाट छिर्न सकिँदैन। यो चाहिँ सेल्फी रोड एकपल्ट भाइरल भएको ठाउँ, अहिले मान्छे त्यति छैन होला। यहाँ चाहिँ मान्छेको बजारै लाग्ने गर्थ्यो, अहिले अब बर्खाको टाइम भएर पनि अहिले मान्छे चाहिँ हुँदैन अलिक। सेल्फी रोड भनेको चाहिँ यही नै हो। अझै पनि फाटाफुट्ट मान्छेहरू चाहिँ देख्न सकिन्छ। बर्खाको टाइम छ, अब पानी पनि परिरहेको छ, त्यति हुँदैन। अझै पनि थोरै थोरै मान्छे त यी देखिन्छ फाटाफुट्ट, यी टिकटक बनाउने मान्छेहरू देखिन्छ, टिकटकहरू बनाउने। एकपल्ट एकदम धेरै नै जमघट हुन्थ्यो यो ठाउँमा। चटपटे दोकान के के दोकान अझै पनि आइरहेछ। त अलिक सिजनमा चाहिँ यहाँ भयङ्करै हुन्छ मान्छे। त्यो चाहिँ चटपटे सेल्फी रोड, सेल्फी रोडको गेट आइपुग्यो। त्यहाँबाट चाहिँ हाइवे निस्किन्छ। हाइवेमा चाहिँ अब म अलिकति बनाउँदिनँ पनि होला, यहाँ पुल बनिँदैछ, अलिक व्यस्त हुन्छ। म चाहिँ अहिले एसियन हाइवे निस्केँ। अब एसियन हाइवे ठुलो हाइवे निस्केँ। अब त्यहाँबाट चाहिँ सरर जाँदैछु। अब दोकान पुगिन्छ एकछिनमा। पथरीमा काम लिएर चाहिँ आएको थिएँ एकछिन। गड्ड यो चाहिँ एसियन हाइवे हो साथीहरू। ट्याक्क अहिले चाहिँ थापा चोक पुग्न आँट्यो। यो चाहिँ यो अहिले आएको चाहिँ अब यहाँ धिमाल परियोजना स्थल यता मङ्गलबारेको थापा चोक ठ्याक्कै एसियन हाइवे हुँदै अब केही क्षणमा मङ्गलारे चोक आउँछ। अब यहाँ चाहिँ मेन मङ्गलारेको चोक, मेन चोक यहीँ हो। मेरो दोकान यहीँ नै छ, A to Z collection भन्ने उत्तर साइडमा प्राइम ब्याङ्कको जस्ट मुनि। अब ब्याङ्क आइपुग्यो है साथीहरू। अब टर्न हुन्छु, टर्न भएको देखिँदैन होला, म गाडी स्लो गर्छु।
मलाई
के हो यो?
सेल्फी हान्ने हो यार।
छोरीलाई यो ट्याक्कै आज इक्जाम सिद्धिएको छ, त्यही भएर यहाँ टक्क छोरीलाई चाहिँ यहाँ केक ल्याइदिएको आज इक्जाम सिद्धिएको उपलक्ष्यमा। ल हेर्नु त छोरी के छ त्यहाँ।
मेरो लागि हो, मेरो लागि कहाँ छोरीको लागि, छोरीलाई कहाँ हो?
इक्जाम पनि सिद्धिएको हो, म पथरी गएको थिएँ, त्यही भएर डिपार्टमेन्टबाट चाहिँ सानो यो ल्याइदिएको हो।
एकछिन नवीनलाई पनि लगिदिनुपर्छ है, नवीनलाई
यहाँ अलिकति भिड भएर यहाँ लुगाहरू चाहिँ अलिक थुप्रेको रहेछ, केही छैन। ल यसरी घोलिएको रहेछ है केक। ए साथीहरू केक यस्तो भएको छ र मिठो छ यो, यस्तै भए पनि।
यहाँ यी अर्को केटी पनि आइपुगी। यसको चकचकी हो यो, यसको नाम के हो?
चम्ची।
चम्ची त्यहीँ छ होला, हेर त।
यहाँ छ चम्ची।
चम्ची त्यहीँ छ होला, हेर त।
कहाँ छ चम्ची खोइ यहाँ?
यता यता लगाइदिन्छु भन्दैछ।
ए,
ल अब टेस्ट गर्ने हो।
लु एउटा पेपर निकाल त, पेपर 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 पेपर।
म पनि अलिकति टेस्ट गर्छु।
नवीनलाई राखिदिनुपर्छ।
अनि लुगा चाहिँ यहाँ भद्रगोल भएको रहेछ है। यो नयाँ आएको योहरू पनि देखाइदिएको रहेछ, थ्री पिसहरू, बच्चीको थ्री पिस, ब्याग सहितको थ्री पिस। ब्याग यस्तो छ है, कस्तो दामी छ, बच्चीको लागि हो। यो भनेको तलको कट्टु हो है, एकदम मजाको देखिन्छ। यो कसैले हेरेर छोडेको होला सायद। यो चाहिँ अब माथिको। यहाँ अब कपडाको पनि विज्ञापन गर्नु पर्यो नि त साथीहरू, अब के गर्ने, यस्तै छ। अब भ्लगको साथै अब कपडाको पनि विज्ञापन हुनु पर्यो। अब यहाँ केक टेस्ट गर्दैछ, अब म पनि टेस्ट गर्छु। टेस्ट गरेर मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु होला। एक चम्चा खाऊँ त हामी पनि।
अलिक चिसो हराइसक्यो।
ओ यम्मी यम्मी। ल त गाइस, आजको पथरीको भ्लग चाहिँ यति नै। अब नेक्स्ट भ्लग पनि आउँछ, हेरिदिनु होला त्यो पनि। यो सामान्य भ्लग हो, जे भए पनि मैले लोकल ठाउँलाई देखाएको छु, हेरिदिनु होला। ल त टाटा बाई बाई।